हेलो एभ्रिवान, नमस्ते। आजको यो भिडियोमा मैले 56औं अन्तर्राष्ट्रिय साक्षरता दिवसको अवसरमा सेप्टेम्बर 8 अर्थात् भदौ 30 गते श्री मनोकामना मावि मानेभन्ज्याङमा हाजिरी जवाफ प्रतियोगितामा सोधिएको जेनरल राउन्ड र वज्र राउन्डका सम्पूर्ण प्रश्नहरू राखिएको छु। यो प्रश्नहरू लोकसेवा आयोग तथा शिक्षक सेवा आयोगको लागि महत्त्वपूर्ण लागेर राखिएको हो। कृपया भिडियो पुरा हेरी सेयर गर्नुहोस्। आउनुहोस्, ढिला नगरी आजको विषयवस्तु सुरुवात गरौँ। प्रश्न नम्बर 1, नेपालको संविधान 2072 कहिले जारी भएको हो? नेपालको संविधान 2072 असोज 3 गते जारी भएको हो। प्रश्न नम्बर 2, नेपालको संविधान 2072 मा मौलिक हकहरू सम्बन्धी व्यवस्था भाग 3 को धारा 16 देखि धारा 46 सम्म रहेको छन् भने शिक्षा सम्बन्धी हक धारा कतिमा रहेको छ? शिक्षा सम्बन्धी हक धारा 31 मा रहेको छ। प्रश्न नम्बर 3, चन्द्रमाको सतहमा गुरुत्व प्रवेग कति हुन्छ? चन्द्रमाको सतहमा गुरुत्व प्रवेग 1.6 मिटर पर सेकेन्ड स्क्वायर अर्थात् 1.67 मिटर पर सेकेन्ड स्क्वायर रहेको छ। प्रश्न नम्बर 4, कुबेरको बगैँचालाई के भनिन्छ? कुबेरको बगैँचालाई चैत्ररथ भनिन्छ। प्रश्न नम्बर 5, सुर्तीको पातमा कुन जीवाणु पाइन्छ? सुर्तीको पातमा टिएमबी भाइरस पाइन्छ। प्रश्न नम्बर 6, माल सामान आदि राखेर काँधमा बोक्ने तराजु आकारको साधनलाई के भनिन्छ? माल सामान राखेर काँधमा बोक्ने तराजु आकारको साधनलाई खर्पन भनिन्छ। प्रश्न नम्बर 7, अक्षरांश शिक्षा पुस्तकका लेखक को हुन्? अक्षरांश शिक्षा पुस्तकका लेखक जय पृथ्वी बहादुर सिंह हुन्। प्रश्न नम्बर 8, हिमाली प्रदेशको क्षेत्रफल 51,817 वर्ग किलोमिटर छ भने पहाडी प्रदेशको क्षेत्रफल कति छ? पहाडी प्रदेशको क्षेत्रफल 61,345 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 9, जर्मनको राष्ट्रिय चरा सेतो गरुड हो भने मलेसियाको राष्ट्रिय चराको नाम के हो? मलेसियाको राष्ट्रिय चराको नाम गैडे धनेश हो। प्रश्न नम्बर 10, घुम्ने मेचका आविष्कारक को हुन्? घुम्ने मेचका आविष्कारक थोमस जेफरसन हुन्। प्रश्न नम्बर 11, who had said to every action there is an equal and opposite reaction? Sir Isaac Newton. प्रश्न नम्बर 12, फिस्टे महाराज कसको उपनाम हो? फिस्टे महाराज चन्द्र शमशेरको उपनाम हो। प्रश्न नम्बर 13, 2 डिभाइड 1 बाई 2 बराबर कति हुन्छ? 2 डिभाइड 1 बाई 2 बराबर 4 हुन्छ। प्रश्न नम्बर 14, विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू कतिवटा छन्? विश्व सम्पदा सूचीमा सूचीकृत नेपालका सम्पदाहरू 10वटा रहेका छन्। प्रश्न नम्बर 15, हरितकण नहुने बिरुवा कुन हो? हरितकण नहुने बिरुवा च्याउ हो। प्रश्न नम्बर 16, वृत्तको बाहिरी घेरालाई के भनिन्छ? वृत्तको बाहिरी घेरालाई परिधि भनिन्छ। प्रश्न नम्बर 17, टोटल रेभेन्यूको छोटकरी रूप के हो? टोटल रेभेन्यूको छोटकरी रूप टिआर हो। प्रश्न नम्बर 18, चंगा उडाउँदा प्रयोग गरिने धागोलाई के भनिन्छ? चंगा उडाउँदा प्रयोग गरिने धागोलाई कका भनिन्छ। प्रश्न नम्बर 19, सगरमाथा आरोहण गर्ने प्रथम महिला को हुन्? सगरमाथा आरोहण गर्ने प्रथम महिला जुनको ताइवेई जापानका हुन्। प्रश्न नम्बर 20, मानव शरीरमा जम्मा कतिवटा हाडहरू हुन्छन्? मानव शरीरमा जम्मा 206वटा हाडहरू हुन्छन्। प्रश्न नम्बर 21, अर्थशास्त्रका पिता भनेर कसलाई चिनिन्छ? अर्थशास्त्रका पिता भनेर आडम स्मिथलाई चिनिन्छ। प्रश्न number 22, what is the negative sentence of he always read Ramayana? He never read Ramayana. प्रश्न नम्बर 23, मूल्य र माग बीचको सम्बन्ध कस्तो हुन्छ? मूल्य र माग बीचको सम्बन्ध विपरीत अर्थात् उल्टो हुन्छ। प्रश्न नम्बर 24, बदमास अर्थात् BODMAS को पूरा रूप के हुन्छ? बदमासको पूरा रूप bracket of divide multiply add subtract हुन्छ। प्रश्न नम्बर 25, वासस्थान सम्बन्धी कलाकृतिलाई वास्तुकला भनिन्छ भने यी कलाहरू कति प्रकारका छन्? वास्तुकला 3 प्रकारका रहेका छन्। प्रश्न नम्बर 26, नेपाली लोकबाजा मध्ये मादल मगर जातिसँग सम्बन्धित छ भने सारङ्गी कुन जातिसँग सम्बन्धित छ? सारङ्गी गन्धर्व जातिसँग सम्बन्धित छ। प्रश्न नम्बर 27, नेपालमा प्रचलित नृत्यहरूमध्ये मारुनी नृत्य मगर जातिसँग प्रचलित छ भने धान नाच कुन जातिसँग प्रचलित छ? धान नाच लिम्बू जातिसँग प्रचलित छ। प्रश्न number 28, what is the possessive pronoun of he? Answer his. प्रश्न नम्बर 29, पिण्डको एकाइ सीजीएस सिस्टममा के हुन्छ? पिण्डको एकाइ सीजीएस सिस्टममा ग्राम हुन्छ।
प्रश्न नम्बर 30, घुम्ने मेचमाथि अन्धो मान्छे कसका कृति हुन्? घुम्ने मेचमाथि अन्धो मान्छे भूपी शेरचनका कृति हुन्। प्रश्न नम्बर 31, पृथ्वीको पिण्ड कति छ? पृथ्वीको पिण्ड 6 into 10 to the power 24 kg रहेको छ। प्रश्न नम्बर 32, क र ख जोड्दा कति हुन्छ? क र ख जोड्दा क प्लस ख हुन्छ। प्रश्न नम्बर 33, नेपालको शुक्लाफाट वन्यजन्तु आरक्ष बाहेक कुन राष्ट्रिय निकुञ्जमा मात्र बाह्रसिंगे पाइन्छ? नेपालको शुक्लाफाट वन्यजन्तु आरक्ष बाहेक बर्दिया राष्ट्रिय निकुञ्जमा मात्र बाह्रसिंगे पाइन्छ। प्रश्न नम्बर 34, अन्तर्राष्ट्रिय साक्षरता दिवस तथा राष्ट्रिय शिक्षा दिवस 2074 को नारा स्तरीय शिक्षा सबैको अधिकार हो भने 2079 को साक्षरता दिवसको नारा के हो? 2079 को साक्षरता दिवसको नारा साक्षरता सिकाइ क्षेत्रमा रूपान्तरण हो। प्रश्न नम्बर 35, 2079 को अन्तर्राष्ट्रिय साक्षरता दिवस कतिौं साक्षरता दिवस रहेको छ? 2079 को अन्तर्राष्ट्रिय साक्षरता दिवस 56औं साक्षरता दिवस रहेको छ। प्रश्न नम्बर 36, कुन जीवका 12वटा आँखा हुन्छन्? 12वटा आँखा हुने जीव पुतली हो। प्रश्न नम्बर 37, नेपाली उखान झिँगाको श्रापले डिङ्गा मर्दैन, यो अंग्रेजीमा के हुन्छ? यसको अंग्रेजीमा cattle do not die from crows crossing. प्रश्न नम्बर 38, नेपाल सरकारले कहिलेदेखि विद्यालय क्षेत्रलाई शान्ति क्षेत्र घोषणा गरिएको हो? नेपाल सरकारले विक्रमसम्म 2068 जेठ 11 गतेदेखि विद्यालय क्षेत्रलाई शान्ति क्षेत्रमा घोषणा गरिएको हो। प्रश्न नम्बर 39, नेपालमा शिक्षा दिवस कहिलेबाट मनाउन थालिएको हो? नेपालमा शिक्षा दिवस विक्रमसम्म 2038 सालबाट मनाउन थालिएको हो। प्रश्न नम्बर 40, महाभारत युद्ध पश्चात युधिष्ठिरले आफ्नो पाप पखाल्न कुन यज्ञ गरेका थिए? युधिष्ठिरले आफ्नो पाप पखाल्न अश्वमेध यज्ञ गरेका थिए। प्रश्न नम्बर 41, हावाबाट फैलने रोग रुगाखोकी कुन भाइरसको कारणले हुने गर्दछ? हावाबाट फैलने रोग रुगाखोकी राइनो भाइरसको कारणले हुने गर्दछ। प्रश्न नम्बर 42, सन्दुक रुइतेले पत्ता लगाएको आँखा सम्बन्धी टेक्नोलोजीको नाम के हो? सन्दुक रुइतले पत्ता लगाएको आँखा सम्बन्धी टेक्नोलोजीको नाम रुइतेक्टोमी हो। प्रश्न नम्बर 43, अधर शब्दको अर्थ के हुन्छ? अधर शब्दको अर्थ ओठ हुन्छ। प्रश्न number 44, what is the tag question of something is coming? Answer is aren't they. प्रश्न नम्बर 45, सती प्रथाको अन्त्य कसले गरेका हुन्? सती प्रथाको अन्त्य चन्द्र शमशेरले गरेका हुन्। प्रश्न नम्बर 46, मानव अधिकार सम्बन्धी विचार सबैभन्दा पहिले इलेनोर रुजवेल्टले कहिले अघि सारेका थिइन्? मानव अधिकार सम्बन्धी विचार सबैभन्दा पहिले इलेनोर रुजवेल्टले 10 डिसेम्बर 1948 मा सारेका हुन्। प्रश्न नम्बर 47, विक्रम सम्वत 1990 पछि विक्रम सम्वत 2072 सालमा गएको महाभूकम्प कति वर्षपछिको महाभूकम्प हो? विक्रम सम्वत 1990 सालपछि विक्रम सम्वत 2072 सालमा गएको महाभूकम्प 82 वर्षपछिको महाभूकम्प हो। प्रश्न नम्बर 48, संसारको सबैभन्दा उचाइमा रहेको टिटिकाका ताल कुन महादेशमा पर्दछ? संसारको सबैभन्दा उचाइमा रहेको टिटिकाका ताल दक्षिण अमेरिकामा पर्दछ। यो 3812 मिटर उचाइमा अवस्थित छ। प्रश्न नम्बर 49, नेपालमा पहिलो संविधान सभा निर्वाचन 2064 चैत 28 गते भएको हो भने दोस्रो संविधान सभाको निर्वाचन कहिले भएको थियो? दोस्रो संविधान सभाको निर्वाचन 2070 मङ्सिर 4 मा भएको थियो। प्रश्न नम्बर 50, AQ minus BQ को सूत्र के हुन्छ? AQ minus BQ को सूत्र A minus B into A square plus AB plus B square हुन्छ। प्रश्न नम्बर 51, सर्वोच्च अदालतको अर्को नाम के हो? सर्वोच्च अदालतको अर्को नाम अभिलेख अदालत हो। प्रश्न नम्बर 52, विभिन्न दिवसहरूमध्ये संविधान दिवस असोज 3 मा पर्दछ भने अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले पर्दछ? अन्तर्राष्ट्रिय साक्षरता दिवस सेप्टेम्बर 8 मा पर्दछ। प्रश्न नम्बर 53, नाफाको अनिश्चितताको सिद्धान्तका प्रतिपादक को हुन्? नाफाको अनिश्चितताको सिद्धान्तका प्रतिपादक प्रो एफएस नाइट हुन्। प्रश्न नम्बर 54, मानव शरीरमा रहेको ज्ञानेन्द्रियहरू के के हुन्? मानव शरीरमा रहेको ज्ञानेन्द्रियहरूको नाम नाक, कान, आँखा, छाला र जिब्रो हुन्। प्रश्न नम्बर 55, जनकपुर घटना विक्रम सम्वत 2018 मा भएको थियो भने सिंहदरबारमा कहिले आगलागी भएको थियो? सिंहदरबारमा आगलागी विक्रम सम्वत 2030 मा भएको थियो। प्रश्न नम्बर 56, कम्प्युटरको पहिलो प्रोग्रामर को हुन्? कम्प्युटरको पहिलो प्रोग्रामर लेडी अगस्टा अडा हुन्।
प्रश्न नम्बर 57, सुशील नासो कथाका पात्र हुन् भने केशवराज कुन कथाका पात्र हुन्? केशवराज दोषी चस्मा कथाका पात्र हुन्। प्रश्न नम्बर 58, वायुमण्डलमा कति प्रतिशत कार्बन डाइअक्साइड पाइन्छ? वायुमण्डलमा 0.03% कार्बन डाइअक्साइड पाइन्छ। प्रश्न नम्बर 59, मान्छेको कानभित्रको रौँलाई के भनिन्छ? मान्छेको कानभित्रको रौँलाई कन्सिरी भनिन्छ। प्रश्न नम्बर 60, खच्चडले बच्चा जन्माउँदैन भने कुन जनावरको बच्चा जन्मेदेखि 2 महिनासम्म सुत्ने गर्दछ? भालु जनावरको बच्चा जन्मेदेखि 2 महिनासम्म सुत्ने गर्दछ। प्रश्न नम्बर 61, नेपालमा पहिलो पटक पूरक एसएलसी परीक्षा कहिलेदेखि सुरु भएको हो? नेपालमा पहिलो पटक पूरक एसएलसी परीक्षा विक्रमसम्म 2055 देखि सुरु भएको हो। प्रश्न नम्बर 65, विक्रमसम्म 2068 सालको जनगणना अनुसार जनसङ्ख्या वृद्धि दर कति प्रतिशत रहेको छ? 2068 सालको जनगणना अनुसार नेपालको जनगणना 1.35% ले वृद्धि भएको छ। प्रश्न नम्बर 63, विश्वमा औलोपछि सबैभन्दा बढी मृत्यु कुन कारणबाट हुने गर्दछ? विश्वमा औलोपछि सबैभन्दा बढी मृत्यु कालाजार कारणबाट मृत्यु हुने गर्दछ। प्रश्न नम्बर 64, वर्गाकार वस्तुको क्षेत्रफल बराबर कति हुन्छ? वर्गाकार वस्तुको क्षेत्रफल बराबर A = L² हुन्छ। प्रश्न नम्बर 65, गुरुत्व प्रवेगको सूत्र के हो? गुरुत्व प्रवेगको सूत्र small g is equal to capital G into capital M upon R square हुन्छ। प्रश्न नम्बर 66, दिगो विकासका अवधारणा कहिलेदेखि सुरु भएको हो? दिगो विकास अवधारणा सन् 1987 देखि सुरु भएको हो। प्रश्न नम्बर 67, विश्वमा उच्च मानव विकास सूचकाङ्क भएको पहिलो देश कुन हो र त्यसको मान कति रहेको छ? विश्वमा उच्च मानव विकास सूचकाङ्क भएको पहिलो देश नर्वे हो र यसको मान 0.944 रहेको छ। प्रश्न नम्बर 68, ल वर्ण सघोष हो भने प वर्ण के हो? प वर्ण अघोष हो। प्रश्न नम्बर 69, एसियाका तारा गौतम बुद्ध हुन् भने विश्वका तारा को हुन्? विश्वका तारा जिजस क्राइस्ट हुन्। प्रश्न नम्बर 70, आजको जेनरल राउन्डको सबैभन्दा अन्तिम प्रश्न पनि रहेको छ। पारिजातको वास्तविक नाम के हो? पारिजातको वास्तविक नाम विष्णु कुमारी वाइबा हुन्। त्यसैगरी हामी अब ब्रज राउन्डको 20वटा क्वेसनहरू रहेको छ, यी 20वटा क्वेसनहरू जानकारी दिनेछौँ। प्रश्न नम्बर 1 मा रहेको छ, ब्रह्माण्ड सम्बन्धी अध्ययन गर्ने शास्त्रलाई कस्मोलोजी भनिन्छ भने एस्ट्रोलोजी के सम्बन्धी अध्ययन गर्ने शास्त्र हो? एस्ट्रोलोजी ज्योतिष विज्ञान अध्ययन गर्ने शास्त्र हो। प्रश्न नम्बर 2, नेपालको राष्ट्रपतिको नाम विद्यादेवी भण्डारी हो भने अमेरिकाका राष्ट्रपतिको नाम के हो? अमेरिकाको राष्ट्रपतिको नाम जो बाइडेन हो। प्रश्न नम्बर 3, कुकुरको बच्चालाई छाउरो भनिन्छ भने बाघको बच्चालाई के भनिन्छ? बाघको बच्चालाई डम्मरू भनिन्छ। प्रश्न नम्बर 4, ओखलढुङ्गा जिल्लाको सदरमुकाम ओखलढुङ्गा भए झैँ दोलखा जिल्लाको सदरमुकाम कहाँ पर्दछ? दोलखा जिल्लाको सदरमुकाम चरीकोटमा पर्दछ। प्रश्न नम्बर 5, विश्वमा सबैभन्दा बढी बाघ भएको देश भारत हो भने सबैभन्दा बढी मुसा भएको देश कुन हो? सबैभन्दा बढी मुसा भएको देश चीन हो। प्रश्न नम्बर 6, एनालिटिकल इन्जिन बनाउने व्यक्ति प्रोफेसर चार्ल्स बेबिज हुन् भने मार्क I computer बनाउने व्यक्ति को हुन्? मार्क I computer बनाउने व्यक्ति प्रोफेसर हवार्ड हेकिन हुन्। प्रश्न नम्बर 7, निलो ग्रह पृथ्वी हो भने रातो ग्रह कुन हो? रातो ग्रह मंगल ग्रह हो। प्रश्न नम्बर 8, सबैभन्दा धेरै गाउँपालिका भएको जिल्ला धादिङ हो, जहाँ 11वटा रहेको छ भने सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला कुन हो? सबैभन्दा धेरै नगरपालिका भएको जिल्ला रौतहट हो, जहाँ 16वटा नगरपालिका रहेको छ। प्रश्न नम्बर 9, चौथो पिँढीको कम्प्युटरमा प्रयोग भएको प्रविधि माइक्रोप्रोसेसर हो भने तेस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधिको नाम के हो? तेस्रो पुस्ताको कम्प्युटरमा प्रयोग भएको प्रविधिको नाम इन्टिग्रेटेड सर्किट हो। प्रश्न नम्बर 10, विद्याकी रानी सरस्वती भए झैँ धनको राजा को हुन्? विद्याकी रानी सरस्वती भए झैँ धनको राजा कुबेर हो। प्रश्न नम्बर 11, नेपालमा सबैभन्दा बढी जाडो हुने ठाउँ मुस्ताङ हो भने सबैभन्दा बढी गर्मी हुने ठाउँ कहाँ हो? सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज हो। प्रश्न नम्बर 12, ग्रहहरूले सूर्यलाई परिक्रमा गर्छ भने शिशु ग्रहले केलाई परिक्रमा गर्दछ? शिशु ग्रहहरूले पनि सूर्यलाई नै परिक्रमा गर्दछ। प्रश्न नम्बर 13, कम्प्युटर विज्ञानका पिता एलेन ट्युरिङ हुन् भने विज्ञानका पिता को हुन्? विज्ञानका पिता अल्बर्ट आइन्स्टाइन हुन्।
प्रश्न नम्बर 14, बराबर क्षेत्रफल भएको नगरपालिकाहरू काभ्रे जिल्लाको धुलीखेल र बनेपा जुन 55 वर्ग किलोमिटर हुन् भने बराबर क्षेत्रफल भएको गाउँपालिका कुन कुन हुन्? बराबर क्षेत्रफल भएको गाउँपालिका ओखलढुङ्गा जिल्लाको चम्पादेवी र चिसङ्कुगढी हुन् जुन 126.91 वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 15, फुटबललाई मैदानमा खेलाइन्छ भने क्रिकेटलाई केमा खेलाइन्छ? क्रिकेटलाई पिचमा खेलाइन्छ। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा बढी पानी पर्ने जिल्ला कास्कीको लुम्ले हो भने सबैभन्दा कम पानी पर्ने जिल्ला कुन हो? सबैभन्दा कम पानी पर्ने जिल्ला मुस्ताङ हो। प्रश्न नम्बर 17, विश्वमा साक्षरता दिवस सेप्टेम्बर 8 मा मनाइन्छ भने नेपालमा भूकम्प दिवस कहिले मनाइन्छ? नेपालमा भूकम्प दिवस माघ 2 मा मनाइन्छ। प्रश्न नम्बर 18, रिसाएको बेला रातो पसिना निकाल्ने जनावर गैंडा हो भने जिब्रोबाट पसिना निकाल्ने जनावर कुन हो? जिब्रोबाट पसिना निकाल्ने जनावर कुकुर हो। प्रश्न नम्बर 19, नेपालमा सबैभन्दा बढी उत्पादन हुने बाली धान हो भने कुन जिल्लामा उत्पादन हुन्छ? सबैभन्दा बढी मोरङ जिल्लामा उत्पादन हुन्छ। प्रश्न नम्बर 20, विश्वको पहिलो रोबोट किरिबो हुन् भने पहिलो नागरिकता पाएको रोबोटको नाम के हो? पहिलो नागरिकता पाएको रोबोटको नाम सोफिया रहेको छ। साथीहरु, आजको भिडियोमा यति नै। आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। यदि यो भिडियो थोरै पनि हेल्पफुल भएको छ भने साथीहरुलाई सेयर गर्नुहोला र यो युट्युब च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल नोटिफिकेसनलाई अलमा सेट गर्नुहोला। धन्यवाद।